भएर फर्किएको मान्छे हुँ। र पहिलो मैले भन्दाखेरि चाहिँ म खास गरी भैरवबहादुर दाइले 8 साल 9 सालतिर हामीले नाच्न निकाल्नुभयो। त्यही नाच्न जाँदा जाँदै अब कहाँ कहाँ पुग्यो, दुनियाँ घुमियो, जे भने आफ्नो देशमा नभए पनि अरू देशको पनि सिकियो। त्यसले गर्दा भैरवबहादुर दाइलाई म गुरु मान्छु। र यस्तै क्रममा अब नेपाल घुमियो, कहिले कसो घर भात खायो है, त्यही भनौँ न, अब धेरै लामो कुरा के गरौँ। जान्दै गएँ र पछि म एक दिनको सम्झना चाहिँ पक्कै पनि गर्नुपर्छ होला। 31-32 सालतिर तारादेवी र मलाई राष्ट्रिय नाचघरमा पार्ट टाइम जबमा राखिएको थियो। हामीले 300 रुपियाँ दिएको, 300 रुपियाँ बिहानदेखि बेलुकासम्म दिनभरि अब हाजिर गरेर बेलुका प्रोग्राम गरेर घर जानु पर्थ्यो। त्यो 300 रुपियाँ भनेर त केही पनि थिएन। त्यहाँ एक दिन नाचघरमा बेलुकाखेरि म पुगेँ, यसो त्यो टिकट बेच्ने मान्छेलाई सोधेँ, आज कतिजना हेर्ने दर्शक छन् भने मोरी मोरी गीत गाउने, पर्दा तान्ने, बत्ती मिलाउने, माइक मिलाउने गर्दाखेरि 70-80 जना चाहिँ काम गर्नुपर्ने, हेर्न जाने दर्शक चाहिँ एकजना रहेछ। कतिको टिकट काटिस् भनेर मैले नि बेचिस् भनेर त 10 रुपियाँको भनेको छ। म त वाङ्ग परेँ। 10 रुपियाँ सट्टा म 30 रुपियाँ दिन्छु। त्यो मान्छेलाई आज कलाकार बिरामी छ, आज नहेरिदेऊ दाइ, भरे भोलि हेर्न आऊ भनेर भनेको चाहिँ भोलिपल्ट त म पनि तारादेवी पनि खोसिराखेँ। र 300 रुपियाँ खोसिएका हामी जनताहरू मै पनि पर्छु। अब यो भाइहरू बिचरा के खान्छन् के लाउँछन्, तपाईँ हामीले हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रो संस्कृतिका कुरा गरेका छौँ। माया गर्नुहोस्, बचाउनुहोस्। हामी हाम्रो संस्कृति भन्छौँ। रामप्रसादजी तपाईँलाई धन्यवाद, तपाईँले मलाई बाजा सङ्ग्रहालयको उद्घाटन गरे म कहिले पनि बिर्सिन्न, किनभने मान गर्नुभयो, धन्यवाद त्यसको लागि। जे होस्, हाम्रो संस्कृति भने हाम्रो संस्कृति हुनुपर्थ्यो। तर यहाँ धेरै कुराहरू छन् जसले गर्दाखेरि हामीले केही गर्न सकेका छैनौँ। सबभन्दा गाह्रो त मलाई पर्यो पहिला उसमा, अब गाउँघरमा हाम्रो धर्मराज थापाजीको घर अगाडि गएर रातभरि गाइना घरमा गएर गीत सिकेर आएँ। भोलिपल्ट एउटा बाहुनको होटलमा गएर चिया खाएको, गिलास माल भनेर घाँटी समाएको। यस्तै यस्तै अनेक थरी पर्यो। म बाँच्न लागेर नेपालको लोक संस्कृति बचाउन लागिहरू म मरे पनि ठिकै छ, म आफू पनि लागि परेको छु। कहिले उहाँ दिउला पनि गाउनु पर्यो, गिटार बजाइ यो दुनियाँ गरियो होला, तर हाम्रो देशको कला साहित्य सङ्गीत यो भाइहरूले बचाइरहेका छन्, यो भाइहरूलाई पनि बधाई। ल बहिनी, अब म गीत गाउँ किन भाषण गरौँ हो कि, ल नेता भइहाल्छु नि भाषण गरेर। ल। पहिले बाजा बजाएर जाउँ, त्यहाँबाट म एकछिन। सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। तल पर्यो काँक्रे बिहार माथि मङ्गलगढी, आधा जोबन बित्यो मेरो हाँस खेल गरी गरी। हाँसौँ खेलौँ सालिना भन्छन् नि सबैले, बुढो भयो सालिना भन्दैनन् कसैले। हाँसौँ खेलौँ सालिना भन्छन् सबैले, बुढो भयो सालिना भन्दैनन् कसैले। सुर्खेतमा सालिना बुलबुले ताल, अन्तरुनो सालिना ज्यान बुढो यो साल। सुर्खेतमा सालिना बुलबुले ताल, अन्तरुनो सालिना।
पहाडको फेरो बाँसको हाँगा।